महारानीहरू पक्राउ पर्छ कि भन्ने डरले रातारात सहमति भएको।
त्यो
यो अब गृह मन्त्रालय आरजु राणाले चलायो भने के त्यो भुटानी शरणार्थीको काण्डहरू फाइलहरू खुल्छ?
थियो।
लुटेर खाउँ, पुराना फाइलहरूलाई बन्द गरौँ, थन्काउँ र फेरि अर्को अर्को काण्डहरू, यो देशको जग्गाहरू लुटौँ। देशको बाल्यटारमा कसरी एक तिहाई जग्गा लुट्न सकिन्छ, शीतल निवासको जग्गा कसरी आफ्नो नाममा गर्न सकिन्छ। यो राजनीति होइन, यो भ्रष्टाचार गरेको फाइल र कुर्सीको लडाइँ मात्रै हो। भुटानी शरणार्थी बनाउने मान्छेहरूलाई, दिनदहाडै मान्छे बेच्नेहरूलाई कसरी जोगाउने भन्ने खेल मात्रै भइरहेछ। भ्रष्टाचार गरेको फाइलहरू लुकाउनको लागि, आफू जेल जानबाट जोगिनको लागि केपी शर्मा ओलीलाई गिरिबन्धु टी एस्टेटको जग्गा बेचेको, माफियागिरी गरेको, जग्गाको दलाली गरेको भन्ने आरोप छ। त्यसबाट जोगिनको लागि सत्ता समीकरण मिलेको हो। र यतातिर बेचन झा समातिसकेपछि अब आरजु राणाको नाम जोडिन्छ कि शेरबहादुर देउपाको नाम जोडिन्छ कि गगन थापाको नाम जोडिन्छ कि। बेचन झा भनेको प्रधानमन्त्री र मन्त्रीसम्मको लिङ्क राख्ने मान्छे हो, प्रधानमन्त्रीसम्म चिया र कफी खाने मान्छे हो, प्रधानमन्त्रीको निवासमा गएर खाना खाने मान्छे हो। भुटानी शरणार्थी बनाउनेमा कुनै न कुनै प्रधानमन्त्रीको हात छ, कुनै न कुनै गृहमन्त्रीको हात छ। प्रधानमन्त्री प्रचण्ड अरूभन्दा राम्रो काम गरिराख्नु भएको थियो, केही भ्रष्टाचारको फाइलहरू खोलिराख्नु भएको थियो, केही भ्रष्टाचारीहरूलाई, उच्च ओहदाको भ्रष्टाचारीहरूलाई समातिराख्नु भएको थियो। सुशासनको पक्षमा केही अरूभन्दा, केपी ओलीभन्दा र शेरबहादुर देउपाभन्दा राम्रो काम गरिराख्नु भएको थियो।
हुँदैन।
गणतन्त्र फेल भएको होइन, गणतन्त्रमाथि यिनीहरू प्रहार गरिरहेको छ, यसलाई जोगाउनुपर्छ। हामी जस्ता युवाले यदि संविधानमाथि र यो देशको नागरिकको भविष्यमाथि औँला उठाउँछ भने यिनीहरू के लागिरहेछ, दुई चारवटा सुरक्षाकर्मी राखेर यी नेताहरू यो देशमा सुरक्षित छ लागिरहेछ। 2 लाख मान्छे सडकमा उत्रिन्छ र कठालो समातेर संसद भवनबाट बाहिर घिसार्छ सबैलाई।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युवा नेता शिव यादव सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद, म ठिक छु।
आरामै हुनुहुन्छ? देशको माहौल तातो छ, राजनीतिक गर्मी बढिरहेको छ, बाहिर झरी छ, सरकार उलटपुलटको अवस्थामा छ, प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ, अर्कोतर्फ केपी शर्मा ओलीले दारी जुङ्गा काटेर अब प्रधानमन्त्री बन्ने तर्खरमा हुनुहुन्छ। देशमा राजनैतिक उथलपुथल चलिरहेको छ। तपाईँ एउटा युवा, एउटा देशको नागरिकको हिसाबले अहिलेको अवस्था र राजनीतिक घटनाक्रम परिवेशलाई कसरी हेर्नु भएको छ?
यो देशमा खासमा राजनीति नै भइरहेको छैन। यो देशमा प्रधानमन्त्री कसरी बन्ने, यो देशको मन्त्री कसरी बन्ने, यो देशको प्रधानमन्त्री मन्त्रीहरू बनेर भ्रष्टाचारको फाइलहरू कसरी लुकाउने, आफ्नो पार्टीको मान्छेहरूलाई भ्रष्टाचार गरेको काण्डहरू कसरी लुकाउन सकिन्छ भन्ने अभ्यास मात्रै भइरहेको छ। यसलाई राजनीति भन्न मिल्दैन।
यसलाई के भन्ने, अराजनीति भन्ने हो?
यो राजनीति होइन, यो भ्रष्टाचार गरेको फाइल र कुर्सीको लडाइँ मात्रै हो। राजनीति भनेको देश र जनताको लागि हुन्छ, राजनीति भनेको नागरिकको सेवाको लागि हुन्छ, सुविधाको लागि हुन्छ, देशको भलोको लागि हुन्छ। त्यो यो देशमा त्यो भइरहेको छैन। यो देशमा भ्रष्टाचारीहरूलाई कसरी जोगाउने, भ्रष्टाचारको फाइलहरू कसरी लुकाउने, बालुवाटारको जग्गा बेच्नेहरूलाई कसरी संरक्षण गर्ने, तपाईँको भुटानी शरणार्थी बनाउने मान्छेहरूलाई, दिनदहाडै मान्छे बेच्नेहरूलाई कसरी जोगाउने भन्ने खेल मात्रै भइरहेछ। यसलाई
भनेको तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा नेकपा एमालेलाई गिरिबन्धुको ट्याग लगाइसके पछाडि र नेपाली काङ्ग्रेसलाई भुटानी शरणार्थी प्रकरणले चाहिँ थच्याक्क अठाइसके पछाडि चाहिँ यो सत्ता समीकरण उलटपुलट हुन लागेको, भ्रष्टाचारका फाइलहरू जोगाउन भन्न खोज्नु भयो तपाईँले।
स्पष्ट रूपमा आम नागरिकलाई थाहा छ, यो सत्ता समीकरण भनेको मात्र भ्रष्टाचार गरेको फाइलहरू लुकाउनको लागि, आफू जेल जानबाट जोगिनको लागि, जसरी तपाईँको अहिले बनिराख्नु भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी एस्टेटको जग्गा बेचेको, माफियागिरी गरेको, जग्गाको दलाली गरेको भन्ने आरोप छ। त्यसबाट जोगिनको लागि सत्ता समीकरण मिलेको हो। र यतातिर तपाईँको नेपाली काङ्ग्रेसमाथि यो देशको नागरिकहरूलाई, यो देशको सोझा साझा मान्छेहरूलाई अमेरिकामा लगेर बेच्ने जुन भुटानी शरणार्थी बनाएर बेच्ने जुन फाइल छ, त्यसमा बेचन झा समातिसकेपछि अब आरजु राणाको नाम जोडिन्छ कि शेरबहादुर देउपाको नाम जोडिन्छ कि गगन थापाको नाम जोडिन्छ कि विश्वप्रकाश शर्माको नाम जोडिन्छ कि कुन महारानीको नाम जोडिन्छ?
ए बेचन झा पक्राउ परिसकेपछि नेपाली काङ्ग्रेसका उच्च शीर्षस्थ नेताहरूमा बेचैनी बढेको हो त्यसो भए।
हो, यो देशमा अब बेचन झा समातिसकेपछि हेर्नुहोस्, आम नागरिकलाई बेचन झा आम नागरिक होइन, बेचन झा भनेको प्रधानमन्त्री र मन्त्रीसम्मको लिङ्क राख्ने मान्छे हो, प्रधानमन्त्रीसम्म चिया र कफी खाने मान्छे हो, प्रधानमन्त्रीको निवासमा गएर खाना खाने मान्छे हो। आम नागरिकले, कोही पनि आम नागरिकले यो देशको नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्न सक्दैन जबसम्म उसलाई प्रधानमन्त्रीसम्मको लिङ्क हुँदैन, परराष्ट्र मन्त्रीसम्मको लिङ्क हुँदैन, गृहमन्त्रीसम्मको लिङ्क हुँदैन। त्यही भएर हामीले के भनिरहेको छौँ भने यो भुटानी शरणार्थी बनाउनेमा कुनै न कुनै प्रधानमन्त्रीको हात छ, कुनै न कुनै गृहमन्त्रीको हात छ, कुनै न कुनै परराष्ट्र मन्त्रीको हात छ। त्यही भएर अब जुन आउने बेचन झाको जुन रिपोर्ट आउने कुरा जुन छ, बयान लिने कुरा जुन छ, त्यो बयानमा त यिनीहरू जोडिन्छ कुन प्रधानमन्त्रीको पालामा।
तर हिजो प्रधानमन्त्री प्रचण्डको सरकार हुँदाखेरि पक्राउ परेका बेचन झा अब केपी शर्मा ओली या शेरबहादुर देउवा उहाँहरूको सरकार हुँदै गर्दाखेरि यदि उहाँहरू नै डामिनु भएको छ भने प्रहरीले पनि त्यसलाई बाहिर निकाल्न सक्ला र आँट गर्ला र नेपालको प्रहरी संयन्त्र पनि यति कमजोर, यति निरीह देखिएको छ, पार्टीले चलाइरहेको जस्तो देखिएको छ।
प्रहरी संयन्त्र कसको मातहत चल्ने हो? त्यो गृह मन्त्रालयको मातहत चल्ने होइन।
गृहको माग हो,
अब गृह मन्त्रालय आरजु राणाले चलायो भने के त्यो भुटानी शरणार्थीको काण्डहरू फाइलहरू खुल्छ? बेचन झा लगायत अझै बेचन झा जस्ता मान्छेहरू, माफियाहरू समात्न सकिन्छ?
बरु झन् उल्टै हजारौँ बेचन झा जन्मिन सक्छन् त्यसो भए।
समात्न सकिँदैन नि। जन्मिन सक्छ, त्यहाँ हजारौँ बेचन झा जस्ता मान्छेहरू जोगिन सक्छन्, हजारौँ बेचन झाको फाइलहरू लुकाउन सक्छन्, हजारौँ बिघा जग्गाहरू जुन गिरिबन्धु टी एस्टेट जग्गा जस्ता हजारौँ बिघा जग्गाहरूको फाइलहरू यिनीहरू लुकाउन सक्छन्, च्यात्न सक्छन्, सदाको लागि बन्द गरिदिन सक्छ। त्यसको लागि सत्ता समीकरण भएको हो। खुलेआम आम नागरिकलाई थाहा छ यो कुरा।
सरस्वती हेर्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डलाई कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री प्रचण्ड अरूभन्दा राम्रो काम गरिराख्नु भएको थियो, केही भ्रष्टाचारको फाइलहरू खोलिराख्नु भएको थियो, केही भ्रष्टाचारीहरूलाई उच्च ओहदाको भ्रष्टाचारीहरूलाई समातिराख्नु भएको थियो। सुशासनको पक्षमा केही अरूभन्दा, केपी ओलीभन्दा र शेरबहादुर देउपाभन्दा राम्रो काम गरिराख्नु भएको थियो। त्यसलाई ब्रेक लगाएको हो यिनीहरू, त्यसलाई रोकिएको हो।
जस्तो प्रचण्डले दण्ड दिन खोजिरहेको अवस्थालाई चाहिँ नेपाली काङ्ग्रेस र एमाले मिलेर ब्रेक लगायो त्यसो भए।
यो देशमा प्रधानमन्त्री भ्रष्टाचार गरे नि जेल जान्छ भन्ने कुराको तिथि प्रचण्डले बसाउन थाले थियो। गृहमन्त्री रवि लामिछानेले फाइलहरू खोल्न थाले थियो। नारायण काजी श्रेष्ठले उप प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई, इतिहासको कुरा गर्छु मैले, यो नेपाली राजनीतिको इतिहासमा कहिल्यै पनि उप प्रधानमन्त्री जस्ता व्यक्तिहरू समातिएको थिएन भ्रष्टाचारको फाइलमा। तर गृहमन्त्री नारायण काजी श्रेष्ठको पालाबाट सुरुवात भएको ठुला ठुला भ्रष्टाचारीहरू समात्न लागेको थियो। गृहमन्त्री रवि लामिछानेले पनि ठुला ठुला फाइलहरू खोल्न लागेको थियो। जनकपुरको 900 बिघा जग्गाको फाइलहरू उहाँले अध्ययन गरिराख्नु भएको थियो।
तर तपाईँ जस्ता केही युवाहरू, केही अभियन्ता साथीहरूले भन्नुहुन्छ कि यो सरकारले ढोङ मात्रै गरेको, यो नाटक मात्रै हो, नाटक मञ्चन गरेको, प्रचण्डले नाटक देखाएका हुन्, सिम्पथी बटुलेका मात्रै हुन्,
अनि कसरी उप प्रधानमन्त्री समात्यो त? प्रचण्डले नाटक मात्रै गरेको हो भने उप प्रधानमन्त्री
यो समात्ने छोड्ने खेल त भइरहन्छ सरकारमा भएपछि भन्ने
समात्ने कुरा नै ठुलो हो। समात्न लागेपछि यो देशको भ्रष्टाचार कम हुन्छ। यो देशको भ्रष्टाचारीहरू समात्न लाग्यो भने यो देशमा भ्रष्टाचार न्यून हुन्छ। समातेर प्रचण्डको काम के हो भने, रवि लामिछानेको काम के हो भने गृह मन्त्रालयको समात्ने, छानबिन गरेर न्यायालयमा दिने। अब अदालतमा झोलेहरू यिनीहरू भर्ती गरेको छ भने त्यसको जिम्मा के प्रचण्डले लिन्छ?
भनेको तपाईँले भन्न खोजेको
अब न्यायाधीश त्यहाँ झोले छ, पार्टीको कार्यकर्ता छ भने त्यसको न्यायालयको जिम्मा के प्रचण्डले लिदिने हो, रवि लामिछानेले लिदिने हो?
प्रधानमन्त्री प्रचण्डले काम गर्न खोज्दै गर्दा नेकपा एमाले र काङ्ग्रेसले तगारो जनाउनको लागि नयाँ गठबन्धन या समीकरण बनायो, ठुला ठुला दल मिलेर।
हजुर,
यो अवस्थामा जनता किन जागेनन्? भ्रष्टाचारका फाइलहरू खुल्दै गर्दाखेरि चाहिँ सरकार संयन्त्र परिवर्तन भयो भने जनताले आवाज किन उठाएनन् त्यसो भए?
जनताले आफ्नो पुरै ओपेन नजरले, आफ्नो नजरले हेरिराखेको छ। यदि यिनीहरू भइरहेको भ्रष्टाचारको काण्डहरू लुकाउन खोज्छ भने, यो देशको संविधानमाथि औँला उठाउँछ भने, यो देशको सीमान्तकृत वर्गहरूको जुन समानुपातिक व्यवस्थाहरूलाई संशोधन गरेर लान्छु, यो देशको सीमान्तकृत वर्गहरूलाई अझै 500 वर्षको लागि पछाडि पार्छु, यो दलितहरूलाई अझै दुःख दिन्छु, यो दलितको छोराछोरीहरूलाई सिंहदरबारमा आएको भनेर टाउको जुन यिनीहरूलाई दुखिरहेछ नि, त्यो यदि व्यवस्था परिवर्तन गर्न खोज्छ भने यो देशको नागरिक चुप लागेर बस्दैन, जनआन्दोलन सुरु हुन्छ।
अहिलेको अवस्थामा चाहिँ नयाँ सरकारको चाहना नै रहेको छ संविधान संशोधन गर्ने।
नेताहरूलाई सुन्नुहोस् न, संविधान संशोधन गर्ने, आफ्नो अनुकूल संविधान बनाउने र कसरी एउटै मान्छे 20 पटक प्रधानमन्त्री बन्ने, 15 पटक प्रधानमन्त्री बन्ने, 10 पटक प्रधानमन्त्री बन्ने, त्यो चलखेल हो। यो संविधान संशोधन गरेर यो जनताको पक्षमा मैले संविधान बनाउँछु, सीमाङ्कित वर्गको पक्षमा संविधान बनाउँछु, दलितको पक्षमा संविधान बनाउँछु, पिछडा वर्गको पक्षमा मैले संविधान बनाउँछु, संशोधन गर्छु भन्ने कुरा केही पनि छैन। तपाईँले यिनीहरूले गर्न के खोजेको हो भने केपी शर्मा ओली 2000 मात्रै मत ल्याएर कसरी प्रधानमन्त्री बन्ने, 8 पटक, 10 पटक, 12 पटक। शेरबहादुर देउपा एक ठाउँ एउटा निर्वाचन क्षेत्रबाट जितेर कसरी पटक पटक प्रधानमन्त्री बन्ने भन्ने संविधानमा चलखेल गरेर संशोधन गरेर व्यवस्था। हामीले के भनिरहेछौँ भने, आम नागरिकले के भनिरहेछ भने यिनीहरूमा दम छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरोस्, यो देशमा प्रत्यक्ष कार्यकारी व्यवस्था गरोस् र चुनाव गराओस्, प्रदेशमा मुख्यमन्त्रीको प्रत्यक्ष कार्यकारीको व्यवस्था गरोस्, तपाईँको स्थानीय तहमा तपाईँको पार्टीविहीन स्थानीय तहको घोषणा गरोस्, त्यहाँ पार्टीविहीनका व्यक्तिहरू स्वतन्त्र उम्मेदवारी दिन्छ र त्यहाँ काम गर्ने थलो हो। स्थानीय तह भनेको विकास गर्ने, सुविधा दिने, नागरिकको लागि सेवा गर्ने थलो हो। त्यहाँ हर्क जस्तो, बालन जस्तो, गोपी हमाल जस्तो व्यक्तिहरू जित्नुपर्छ।
तर तपाईँले भनेको गर्दै गर्दा त उहाँहरूकै रोजीरोटी खोसिने छ नि फेरि।
त्यही डरले चाहिँ यिनीहरू राष्ट्रिय सहमति गर्नको लागि हो, राष्ट्रिय भ्रष्टाचार सहमति, राष्ट्रमा जुन भ्रष्टाचारहरू भएको छ नि त्यसलाई दबाउने सहमति गरेको यो
ए भनेको अहिलेको जुन राष्ट्रिय सहमतिको आह्वान गर्नुभएको छ यो
हो। त्यो राष्ट्रिय रूपमा जुन भ्रष्टाचारहरू भएछ त्यसलाई दबाउने सहमति भएको, यो राष्ट्रिय सहमति होइन।
ए मिलिजुली भ्रष्टाचार गरौँ लुटेर खाउँ भन्ने सहमति हो यो।
लुटेर खाउँ, पुराना फाइलहरूलाई बन्द गरौँ, थन्काउँ र फेरि अर्को अर्को काण्डहरू, यो देशको जग्गाहरू लुटौँ, देशको बाल्यटारमा कसरी 1/3 जग्गा लुट्न सकिन्छ, शीतल निवासको जग्गा कसरी आफ्नो नाममा गर्न सकिन्छ, त्यस्तो त्यस्तो काण्डहरू गर्नको लागि, ती फाइलहरू लुकाउनको लागि यिनीहरू प्रपञ्च गरेको। यसलाई आम नागरिकले त्यसरी हेरिरहेको छ।
जस्तो प्रधानमन्त्री प्रचण्डको कुरा गर्दै गर्दाखेरि चाहिँ जति बेला रातारात रातको 9, 10, 11, 12, 1 हुँदै रातारात एउटा सहमतिमा हस्ताक्षर भयो र भोलिपल्ट कतिलाई त त्यो राति जनतालाई थाहा पनि थिएन, भोलिपल्ट उज्यालो हुँदाखेरि चाहिँ अर्कै अवस्था आइसकेको थियो।
1-2 दिनमा प्रधानमन्त्री पक्राउ पर्छ कि महारानीहरू पक्राउ पर्छ कि भन्ने डरले रातारात सहमति भएको, यो आम नागरिकलाई थाहा छ होइन।
त्यो हो, त्यो अवस्था आएको थियो। तर यो हुँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डले भोलिपल्टै विश्वासको मतको डर मान्नुहुन्छ र सरकारबाट चाहिँ राजीनामा दिनुहुन्छ भन्ने जुन उहाँहरूको चाहना थियो त्यसको विरुद्धमा गएर प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ।
प्रधानमन्त्रीले विश्वासको मत लिँदा राम्रो हुन्छ। यो देशमा अहिले 76 को 2 बमोजिम सरकार बनेको हो। 76 को 2 बमोजिमको प्रचण्ड सरकार 28 गते फेल भइसकेपछि संविधान बमोजिम 76 को 3 बमोजिम शेरबहादुर देउपा यो देशको ठुला दलको नेता प्रधानमन्त्री हुन्छ। तपाईँको 76-2 पटक पटक महिना महिनामा त्यो उ गर्ने होइन। अब यदि यो देशको राष्ट्रपतिलाई संविधानको अलिकति मर्म छ, भावना छ, संविधानलाई संरक्षण गर्ने विचार छ, संविधानप्रति उसको माया ममता छ भने अबको प्रधानमन्त्री संविधानको धारा 76 को उपधारा 3 बमोजिम यो देशको सबभन्दा ठुलो सांसदलाई, सबभन्दा ठुलो पार्टी दलको नेतालाई प्रधानमन्त्री बनाउने र अर्को सबभन्दा ठुलो दलको नेतालाई प्रतिपक्षमा राख्ने।
दलको।
योबाट के हुन्छ भने भर्खर तपाईँले हेर्नु भएको होला, इन्डियामा चुनाव भएको थियो, सबभन्दा ठुलो दलको पार्टीले सरकार बनाएको छ र दोस्रो ठुलो दलले प्रतिपक्षमा बसेको छ र जनताको लागि काम गर्छु भनेर उहाँहरू काम गरिराख्नु भएको छ। यही स्थिति यहाँ यो देशमा पनि बसाउनुपर्छ। यो देशको सबभन्दा ठुलो पार्टीले सरकार बनाउने, प्रधानमन्त्री बनाउने र दोस्रो पार्टीले प्रतिपक्षमा बसेर जनताको लागि आवाज उठाउने, जनताको लागि विधान बनाउने, जनताको लागि ऐन बनाउने भन्ने तिथि र प्रजातान्त्रिक व्यवस्था यो देशमा पनि लागू गर्नुपर्छ।
तर राष्ट्रपतिको कुरा तपाईँले अघि गर्नुभयो, राष्ट्रपतिको कुरा गर्दै गर्दा यो देशमा कोही पनि अहिलेसम्म बनेका पटक पटक 2 3 जना 4 जना राष्ट्रपति बन्नुभयो, जसरी पटक पटक बनेका राष्ट्रपतिहरू राष्ट्रपति नभएर दलपति भएको देखिएको छ।
त्यही कारणले यो बिग्रिएको हो देश। यो देशमा राष्ट्रपतिको काम के हो भने कर्तव्य के हो भने संविधानको मर्म र भावना अनुसार चल्ने, संविधानलाई संरक्षण गर्ने, संविधानलाई रक्षा गर्ने राष्ट्रपतिको मूल भूमिका हो, मूल कर्तव्य हो। तर राष्ट्रपति संविधान बमोजिम नचलेर, संविधानको रक्षा नगरेर, संविधानको मर्म र भावना विपरीत पार्टीको निर्देशन अनुसार, शेरबहादुर देउपाको पत्र अनुसार, तपाईको केपी ओलीको पत्र अनुसार उहाँले काम गरिराख्नु भएको छ।
पार्टीको रक्षा गर्दै हुनुहुन्छ।
त्यही भएर यो देशको जुन प्रजातान्त्रिक व्यवस्था छ, यो देशको लोकतान्त्रिक व्यवस्था छ, यो देशको जुन तपाईको व्यवस्था छ, त्यो व्यवस्था बिग्रिनुको कारण यो देशको दलहरू हो। यो देशको
तर केही जनताले अहिले तपाईँले भने जस्तै लोकतन्त्र, अहिलेको गणतन्त्र नै फेल भइसक्यो, अब गणतन्त्रले काम दिँदैन।
गणतन्त्र फेल भएको होइन, गणतन्त्रमाथि यिनीहरू प्रहार गरिरहेको छ, यसलाई जोगाउनुपर्छ। हामी जस्ता युवाले, तपाईँ जस्ता युवाले गणतन्त्रको पक्षमा क्यामेरा लिएर, माइक लिएर सडकमा उत्रिनुपर्छ। हामी जस्ता युवाले सडकमा विद्रोह गरेर यो गणतन्त्रको पक्षमा बोलेर गणतन्त्रको बचाउनको लागि, संघीयता बचाउनको लागि, यो देशको नागरिकको भविष्य सुनिश्चित गर्नको लागि, संविधानको रक्षाको लागि हामी जस्ता युवाहरू सडकमा आउनुपर्छ। तपाईँ जस्ता युवाहरू क्यामेरा लिएर खिच्नुपर्छ सडकमा।
तर यो त भनाइ मात्रै छ, खै त युवा जागेको?
युवा जाग्छ नि, संविधानमाथि यिनीहरू औँला उठाउँछ भने छोडिदिन्छ। 2063 सालमा छोडिदिएको हो, 2007 सालमा छोडिदिएको हो, 2036 सालको निरङ्कुशहरूलाई छोडिदिएको हो।
63मा फर्किन सक्नुहुन्छ तपाईँहरू त्यसो भए?
यदि संविधानमाथि र यो देशको नागरिकको भविष्यमाथि औँला उठाउँछ भने यिनीहरू के लागिरहेछ, दुई चारवटा सुरक्षाकर्मी राखेर यी नेताहरू यो देशमा सुरक्षित छ लागिरहेछ। 2 लाख मान्छे सडकमा उत्रिन्छ र कठालो समातेर संसद भवनबाट बाहिर घिसार्छ सबैलाई। तपाईँले अरू अरू देशको
तपाईँ वर्तमान अवस्थामा प्रधानमन्त्री प्रचण्डको पक्षमा त्यसो भए?
पक्ष विपक्ष होइन, म यो देशको पक्षमा हो, यो यहाँको जनताको पक्षमा हो, संविधानको पक्षमा हो, यो देशको नागरिक, यो देशको अर्थतन्त्रको पक्षमा हो। त्यही भएर हामीले के भनिरहेको छौँ भने भ्रष्टाचारको विपक्षमा जसले काम गरिरहेको छ, भ्रष्टाचारको रोक्नको लागि, ठुला ठुला माछाहरूलाई समाउनको लागि जसले काम गरिरहेको छ त्यसको पक्षमा हो हामी, प्रचण्डको पक्षमा होइन। हामी प्रचण्डको पक्षमा होइन, जसले भ्रष्टाचारीहरूलाई समातिरहेको छ त्यसको पक्षमा हो, यो देशको नागरिकको पक्षमा, यो देशको अर्थतन्त्रको पक्षमा हो।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ नेपालमा ठुला ठुला नीतिगत भ्रष्टाचारहरू भइरहेका छन्, ठुला ठुला विदेशीहरूका नजर गाडेर नेपाललाई लुट्ने जुन यो प्रयत्न गरिरहेका छन् विदेशीहरूले, यी सबै कुराहरू भइरहँदाखेरि पनि युवा नजागेको जस्तो देखिएको छ। पार्टीका कार्यकर्ता युवाहरू पनि पार्टीका झोले भइरहेको अवस्था छ। यो यसलाई अन्त्य गर्नको लागि, यसलाई समाप्त गर्नको लागि अब आवाज उठाउने कि नउठाउने?
केही युवाहरूलाई त्यही पार्टीको कार्यकर्ता बनेर झोला बोकेर त्यसको घर परिवार चलिरहेछ र हामी जस्ता युवा, तपाईँ जस्ता युवा अहिले यो माइक लिएर, क्यामेरा लिएर एउटा विद्रोह गरिरहेको छौँ। एउटा यहाँबाट यो विद्रोहको सुरुवात हो। यो कोठाबाट बन्द कोठाको विद्रोह बाहिर पनि जान्छ, आवश्यकता बमोजिम हुन्छ।
बन्द कोठाको विद्रोहले मात्रै पुग्छ र?
यो यिनीहरूले जसरी मैले संविधान संशोधन गर्छु, सीमाङ्कित वर्गहरूको अधिकार कटौती गर्छु, दलितहरूको अधिकार कटौती गर्छु भन्ने संविधान संशोधन गरेर हेरोस्, हामी जस्ता लाखौँ युवाहरू सडकमा आएर यिनीहरूलाई घिसार्न सुरु गर्छन्, संविधानलाई रक्षा गर्छन्।
ए, संविधान संशोधन गरेको खण्डमा चाहिँ अहिलेका हस्ती मानिएका नेताहरूलाई घिसार्न पनि तपाईँहरू तयार हुनुहुन्छ?
विगतमा हेर्नुहोस् न, अरू अरू देशमा सांसद भवनबाट मान्छेहरूलाई घिसारेर विदेश लखेटिएको हो। यो देशको विदेशको इक्जाम्पलहरू हेर्नुहोस्। यदि यो देशको सीमाङ्कित वर्ग, गरिब निमुखा जनताहरूलाई फेरि पनि शिक्षाबाट वञ्चित गर्न खोज्छ भने, स्वास्थ्यबाट वञ्चित गर्न खोज्छ भने, यो देशका दलितहरू, आम नागरिकहरू जुन सिंहदरबारमा केही मात्रामा छिर्न खोजिरहेको छ, गइरहेको छ, तिनीहरूलाई लखेट्न खोज्छ भने कि यो देशको सीमाङ्कित वर्गहरू जुन 70% जनसङ्ख्या यो देशको सीमाङ्कित छन्, तिनीहरूले चुप लागेर बस्दिन्छ? यिनीहरू टुलुटुली हेरेर बस्दिन्छ? हामी टुलुटुली हेरेर बस्छौँ? हामी बस्दैनौँ। त्यही भएर हामीले के भनिरहेको छौँ भने तिमीहरू सचेत भइहाल, तिमीहरू यो देशको नागरिकको लागि काम गर, नत्र तिमीहरूलाई कल्याण छैन। अब यो देशमा युवाहरू आवाज उठाइरहेको छ, युवाहरू सडकमा आउँछ, संविधानको रक्षा गर्छ, यो देशको भविष्यको रक्षा गर्छ, यो देशको अर्थतन्त्रको रक्षा गर्छ।
अहिलेको सरकारदेखि, अब बन्न लागेको सरकारदेखि तपाईँ खुसी हुनुहुन्न
कसरी खुसी हुने? यो देशको सुशासनको पक्षमा सरकार बनेको थियो, काम गरिरहेको थियो, ठुला ठुला भ्रष्टाचारीहरू समातिरहेको थियो, बिचमा आएर सरकार ढाल दिँदा को खुसी हुन्छ? यो देशको नागरिक खुसी छ? तपाईँ खुसी हुनुहुन्छ? ठुला ठुला उप प्रधानमन्त्रीहरू समातिरहेको बेला, बालुवाटारको जग्गा बेच्नेहरू समातिरहेको बेला, तपाईँको 500 बिघा जग्गा त्यहाँ के कुन टी एस्टेट भन्छ, गिरिबन्धु टी एस्टेटको जग्गा बेच्नेहरू समातिरहेको बेला सरकार ढल्छ भने तपाईँ खुसी हुनुहुन्छ?
हो? खै त विद्रोह, खै त सडकमा आवाज?
यो देशको नागरिक खुसी हुन्छ? त्यही भएर हामीले के भनिरहेको छौँ भने विद्रोह हुन्छ, विद्रोहको सुरुवात हुन लागेको हो। यिनीहरू जुन संविधानमाथि औँला उठाउँछु, यो देशको गृहबन्धुको जग्गा बेच्नेहरूलाई संरक्षण गर्छु, फाइलहरू लुकाउँछु भनिरहेको छ। यदि गर्न थाल्यो भने देशमा जनता छ, आउँछ सडकमा।
यदि यस्तै चल्दै गयो भने तपाईँहरू संसद भवन सिंहदरबारभित्र छिर्न पनि तयार हुनुहुन्छ।
म मात्रै होइन, यो देशको लाखौँ नागरिक आउँछ सडकमा, यो देशको लाखौँ युवाहरू सडकमा आउँछ, यो देशको लाखौँ आम नागरिकहरू यो देशको सर्वसत्तालाई रक्षा गर्नको लागि, संविधानलाई रक्षा गर्नको लागि, यो देशको भविष्य बचाउनको लागि, यो देशको अर्थतन्त्रको पक्षमा बोल्नको लागि यो देशको लाखौँ सचेत युवाहरू सडकमा आउँछ।
तर आजसम्म यो देशमा राणा शासन गयो, त्यसको
राणा शासन गयो, अहिले फेरि राणा शासन आइरहेछ, अर्को राणा शासन आइरहेछ।
त्यही भन्दैछु, राणा शासन गयो, त्यस पछाडि निरङ्कुश राजतन्त्र गयो, अहिले गणतन्त्र छ। यो गणतन्त्रले पनि नेपाली जनताहरूलाई मुक्ति नदिएको भन्ने देखिएको छ। अब नयाँ तन्त्र चाहियो, युवाको सरकार चाहियो, युवाको शासन चाहियो भन्ने पनि आइरहेछन्। यसमा के छ तपाईँको भनाइ?
हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि चुनाव गराउनुपर्छ। यो देशको 50% भन्दा बढी जनसङ्ख्या जसलाई चुनावमा मत हाल्छ त्यो प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो विचार हो, यो देशको युवाको विचार हो। किनभने यो देशमा 8,000 10,000 मत ल्याएर प्रधानमन्त्री बन्ने होइन। यो देशमा 50% मान्छे जसको पक्षमा छ, बालेनको पक्षमा होस्, हर्क सम्पाङको पक्षमा होस्, प्रचण्डको पक्षमा होस्, ओलीको पक्षमा होस्, 50% जनसङ्ख्या जसको पक्षमा छ त्यो प्रधानमन्त्री बन्ने र 5 साल स्थिर भएर सरकार चलाउने भन्ने पक्षमा हामी छौँ।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार, thank you.